म अब यो अश्वत्थामालाई छोड्दिनँ, यसलाई जहाँसम्म खोजेर यसको शिर लिएर आउँछु, त्यसको शिर ल्याएर म यो द्रौपदीलाई दिन्छु, द्रौपदीलाई दिएपछि अनि मात्रै म द्रौपदीलाई फकाउँछु नरौ भनेर। म द्रौपदीलाई नरौ भन्दिनँ। यति ठुलो अपराध यिनले गरे, यति ठुलो आततायी काम यिनले गरे, गुरुपुत्रको बुद्धि यतिसम्म हुन्छ भनेर मैले कल्पना पनि गर्न सक्दिनँ। केशव, मलाई लिएर हिँड्नुहोस्। भगवान श्रीकृष्ण सारथी रथ हाँक्नुभयो, अर्जुन पछाडि बसे, गाण्डीव हातमा लिएर अश्वत्थामाको खोजीमा अश्वत्थामाको पछि लागे। धेरै पर पुगेपछि अश्वत्थामालाई देखे, तर अश्वत्थामा आत्तियो। अब मलाई अर्जुनले छोड्दैनन्। मान्छेले आफ्नो प्राण त जसरी पनि रक्षा गर्न चाहन्छ। कुनै प्रकारले कुनै तरिकाले आफ्नो बाँच्ने मार्ग नदेखेपछि अश्वत्थामाले ब्रह्मास्त्रको प्रहार गरिदिए। ब्रह्मास्त्र भनेको त्यो समयको सबैभन्दा शक्तिशाली अस्त्र हो, अहिलेको सायद परमाणु बम जस्तो। आकाश पुरै घनघोर कालो भयो। ब्रह्मास्त्रको तेजले गर्दाखेरि आकाश कराउन थाल्यो, बादलहरू फाटे जस्तो आवाज आउन थाले। भयङ्कर आकाशमा शक्ति देखा परेपछि अर्जुन आत्तिए। हे अर्जुन, हे कृष्ण, यो के हो? यो कसले के गरेको यस्तो? यो सबै नष्ट हुन आँटिसक्यो, पृथ्वी नै जल्न आँटिसक्यो। भगवान कृष्णले भन्नुभयो, अर्जुन यो केही पनि होइन, अश्वत्थामाले आफू बाँच्नको लागि ब्रह्मास्त्र छोडेको हो। यसलाई ब्रह्मास्त्र छोड्न चाहिँ आउँछ, तर फेरि त्यसलाई फिर्ता लिन चाहिँ आउँदैन। अश्वत्थामालाई छोड्ने चाहिँ ज्ञान थियो, तर फिर्ता लिने ज्ञान चाहिँ थिएन। तिमीलाई छोड्न पनि आउँछ, फिर्ता लिन पनि आउँछ, त्यस कारणले तिमी पनि आफ्नो ब्रह्मास्त्र छोड र त्यो ब्रह्मास्त्रलाई जोडेर दुइटैलाई फिर्ता लिएर आऊ भनेपछि अर्जुनले आचमन गरेर आफ्नो ब्रह्मास्त्र सन्धान गरेर त्यो ब्रह्मास्त्रलाई, दुइटै ब्रह्मास्त्रलाई समेटेर आफ्नो गाण्डीवमा फिर्ता लिएर आयो। त्यस पछाडि अश्वत्थामालाई बाँधेर द्रौपदीको छेउमा अर्जुनले लिएर आए। द्रौपदी रोएर बसिराखेकी थिइन्, विलाप गरेर बसिराखेकी थिइन्। जब अश्वत्थामालाई बाँधेको अगाडि देखेपछि उनको हृदय भरिएर आयो। उनले भनिन्, उवाच चासहन्त्यस्य बन्धनानयनं सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरुः। अर्जुन छोडिदिनु, छोडिदिनु यसलाई। मुच्यताम मुच्यताम, एकचोटि होइन, छोडिदिनु अर्जुन, छोडिदिनु। किन छोड्ने? हाम्रा अबोध बालकहरूलाई यो आततायीले हत्या गरेका छ, यसलाई किन छोड्ने? ठिक छ, तिमीले अश्वत्थामालाई मार्दाखेरि मेरा पाँचवटा पुत्रहरू फेरि जीवित हुन सक्छन्। मैले जुन पीडा भोगिरहेको छु त्यो पीडा यिनकी आमा गान्धीले भोग्नु नपरोस्। र त्यसै पनि गुरु पुत्रमा गुरुको आत्मा हुन्छ। पुत्रवत जायते पितृवत जायते पुत्रः। तिमीले जुन गुरुबाट यत्रा धेरै धेरै अस्त्र शस्त्रको ज्ञान सिक्यौ, आज तिनै गुरुको स्वरूप भएको पुत्रलाई कसरी तिमीहरू मार्न सक्छौ? नमार। यो एउटा आमाको मन हो, यो एउटा स्त्रीको महान हृदय हो, यो एउटा नारीको विशाल हृदयको उदाहरण पनि हो। भीमसेनले भने हुँदैन, आततायी वधारण, यसले अबोध बालबालिकालाई मारेको छ, त्यो मार्ने मान्छेलाई मार्यो भने पाप लाग्दैन। बालबालिकालाई मार्ने मान्छेलाई मार्यो भने पाप लाग्दैन। र निदाएको अवस्थामा कसैले कसैलाई मारेको छ भने त्यस्तो निदाएको अवस्थामा मार्नेलाई पनि मार्यो भने पाप लाग्दैन। र बौलाएको मान्छे, पागल मान्छे र मादक पदार्थ पिएको बेलामा, होस नभएको बेलामा यदि कसैले जान्ने मान्छेले त्यो मान्छेलाई मार्छ भने त्यो पनि आततायी हो। मान्छेलाई बेहोस भएको अवस्थामा मार्नु त्यो महानता होइन, त्यो पनि आततायी हो। त्यस्तोलाई मार्दाखेरि पनि पाप लाग्दैन। भीमसेनले भने, अर्जुनले श्रीकृष्णलाई भन्नुभयो, श्रीकृष्ण म के गरौँ अब? भीमसेनले भन्नुहुन्छ यसलाई मार, द्रौपदीले भन्छन् नमार, म के गरौँ भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो, शास्त्रले भनेको पनि मान, द्रौपदीले भनेको पनि मान, तिमी विद्वान छौ, तिमीले जसरी गर्दा उचित हुन्छ, सबैलाई चित्त बुझ्ने गरी गर भनेर भन्नुभयो र अर्जुनले अश्वत्थामाको कपाल थोरै खौरिदिनु भयो, चार पाटा बनाइदिनु भयो, यहाँ मणि थियो मणि निकालिदिनु भयो र शिविरबाट बाहिर निकालिदिनु भयो। अब।